सबैमा नमस्कार। भर्खरै मात्रै गोरखापत्रमा प्रकाशित विज्ञापन अनुसार नेपाली सेनाले अधिकृत क्याडेट अर्थात् सहायक सेनानी पदमा भारी मात्रामा विज्ञापन खुलाइसकेको छ। अब हामीले कुन कुन ठाउँबाट दरखास्त दिन सक्छौँ, हामीलाई फर्म भर्नको लागि के के डकुमेन्ट्स चाहिन्छ, कति उमेर पुगेको हुनुपर्छ, दरखास्त दिन अन्तिम मिति कहिलेसम्म छ जस्ता यावत कुराहरूमा यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक जानकारीमूलक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउन सकोस्। साथीहरू, यहाँ दिएको छ नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी, उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिता धारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पूरा भएको नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल http:/vacancy.nepalarmymil.np मा अनलाइन दरखास्त फर्म भरी सोको प्रिन्टसहित स्वयं उपस्थित भई तोकिएको स्थान भर्ना छनौट केन्द्रमा रु 10 को टिकट टाँसेर दरखास्त पेश गर्न आह्वान गरिन्छ। र दुईमा दिएको छ आवश्यक सङ्ख्या कति, 280 जनाको भ्याकेन्सी खुलाइसकेको छ। यसअघि पनि 280 जना नै थियो भने यस अहिले पनि 280 जना नै भ्याकेन्सी खुलेको छ। विज्ञापन नम्बर 2082-83-01 हो र सेवा समूह चाहिँ सैनिक साधारण सेवा, पदको नाम अधिकृत क्याडेट, जसलाई इङ्ग्लिसमा अफिसर क्याडेट भन्छ भने यसलाई सहायक सेनानी पनि भन्छ। र हाम्रो विज्ञापन नम्बर रहेको छ 0828301। सेवा समूह चाहिँ सैनिक साधारण सेवा र पदको नाम अधिकृत क्याडेट अथवा अफिसर क्याडेट अथवा सहायक सेनानी र सैनिक तालिममा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्तति, तपाईँहरूको बाजे बजू अथवा बुवा कुनै पनि सैनिक तालिममा कर्तव्य पालनाको सिलसिलामा मृत्यु हुनुभएको छ अथवा शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने तपाईँहरूको लागि 14वटा कोटा दिएको छ भने खुल्लातर्फ चाहिँ हाम्रो 146 दिएको छ र महिलालाई चाहिँ 24 दिएको छ भने आदिवासी जनजातिलाई 38 दिएको छ र मधेसी चाहिँ 34 जना दिएको छ भने दलितलाई 18 र पिछडिएको क्षेत्रबाट 6 जना दिएको छ। 6 जना पिछडिएको क्षेत्रमा दिएछ र जम्मा चाहिँ हाम्रो कति 280 जना कोटा दिएको छ। र दरखास्त पेश गर्ने मिति र स्थान भनेको समय, दरखास्त मिति 2082 साल 5 महिना 6 गतिदेखि हिजोदेखि 2082 साल 6 महिना 4 गतेसम्म असोज 4 गतेसम्म र दोब्बर दस्तुर बुझाइ चाहिँ 2082 असोज चाहिँ 5 गतेसम्म एक दिन मात्रै दिएको छ। दोब्बर दस्तुरमा तपाईँले दरखास्त दिइसक्नुपर्ने हुन्छ। त्यति बेलासम्म 4 गतेसम्म दिनुभयो भने सिङ्गल दस्तुरमा दिनुपर्नेछ र गतेदेखि 5 गतेदेखि चाहिँ हाम्रो 11 गतेसम्म, 6 महिना 5 गतेदेखि 6 महिना 11 गतेसम्म चाहिँ हाम्रो डबल दस्तुरमा दिएको रहेछ एक हप्ता झन्डै र थप 7 दिन थप गरेको छ। र उक्त अवधिका कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। उक्त अवधिमा चाहिँ त्यो एक हप्ताको अवधिमा तपाईँहरूले जुन तोकिएको कार्यालय छ त्यहाँ दरखास्त दस्तुर बुझाउनु पर्नेछ। र एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिन्छ। अथवा यहाँ भन्न खोजेको के छ भने 11 गतेसम्म भनेको छ, तर त्यही 11 गते कुनै सार्वजनिक बिदा पर्यो अथवा केही शनिबार केही पर्यो भने त्यसको अर्को 12 गते पनि तपाईँले दरखास्त आह्वान गर्न सकिनेछ। र गम दिएको छ स्थान, स्थान चाहिँ आफूलाई पाइक पर्ने तोकिएको भर्ना छनौट केन्द्र, तपाईँलाई जुन नजिक पर्छ त्यहीँ गएर तपाईँले फर्म भर्न सक्नुहुन्छ। र एकमा दिएको छ स्वयम्भू काठमाडौँ केन्द्रीय कार्यालय छनौट केन्द्र, श्री भर्ना छनौट निर्देशनालय, फोन नम्बर यहीँ दिएको छ र केन्द्रीय भर्ना छनौट केन्द्र यहाँबाट पनि दिन सक्नुहुनेछ तपाईँले। दुईमा इटहरी सुनसरी पूर्वी प्रितन हेडक्वार्टरबाट पनि दिन सक्नुहुनेछ अथवा त्यहाँ कन्ट्याक्ट गरेर बुझ्नुहोला। र तिनमा महोत्तरी बर्दिवासबाट दिन सक्नुहुनेछ, चारमा हेटौँडा मकवानपुरबाट दिन सक्नुहुन्छ, विजयपुर कास्कीबाट सक्नुहुन्छ र बुटोल रूपन्देहीबाट पनि सक्नुहुन्छ, श्री मध्यपश्चिम प्रियतना हेडक्वार्टर। र साथमा निमारे सुर्खेत, निमारे ब्यारेक सुर्खेतबाट पनि दिन सक्नुहुन्छ, उत्तर पश्चिम प्रितना हेडक्वार्टर। कन्ट्याक्ट नम्बर तपाईँले केही समस्याहरू केही सोध्नु पऱ्यो भने, केही डकुमेन्टको बारेमा सोध्नु पऱ्यो भने त्यहाँ बुझ्न सक्नुहुन्छ। र 8 तेगरी कैलाली सुदूरपश्चिम प्रितनाबाट पनि दिन सक्नुहुन्छ र कन्ट्याक्ट नम्बर यहाँ छँदैछ। र दरखास्त दस्तुरको कुरा गर्नुपर्दा सबै उम्मेदवारले खुल्लातर्फ अनिवार्य रूपमा फारम भर्नुपर्नेछ र सो बापत दस्तुर 1000 चाहिँ खुल्लाबाट मात्रै भर्नेले 1000 चाहिँ बुझाउनु पर्नेछ भने तर सोही विज्ञापनमा समावेशीतर्फको समूहमा दरखास्त दिएमा यदि तपाईँ आदिवासी जनजाति, मधेसी, पिछडिएको, दलित, महिलाबाट दिनुपर्ने फर्म दिँदै हुनुहुन्छ भने तपाईँको 20%, हजारको 20%का दरले दस्तुर लाग्नेछ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रमा नाम, कार्यालयको नाम र कार्यालयको कोड, बैङ्क खाता नम्बर र राजस्व शीर्षक।
नम्बर भरी जम्मा गर्नुभई सोको सकल भौचर र प्रतिलिपि एक एकवटा दरखास्त फारम साथ उम्मेद्वार स्वयंले पेश गर्नुपर्नेछ। र भर्ना छनौट केन्द्र कार्यालय नाम श्री भर्ना छनौट निर्देशनालय, कार्यालय कोड यति रहेको छ भने ब्याङ्क नम्बर यति रहेको छ, राजस्व शीर्ष नम्बर यो डिटेल्समा चाहिँ तपाईँहरूले राजस्व तिरेर त्यसको एक प्रतिलिपि चाहिँ फर्म भर्दाखेरि लिएर जानुपर्ने हुन्छ। र पूर्वी पृतना हेडक्वार्टरको कार्यालय कोड चाहिँ यो रहेको छ, ब्याङ्कको नाम यो रहेको छ भने राजस्व शीर्षक नम्बर चाहिँ यो रहेको छ। र 3मा श्री मध्य पूर्वी पृतना हेडक्वार्टरको कार्यालय कोड चाहिँ यो रहेको छ, ब्याङ्क खाता नम्बर यो रहेको छ नेपाल ब्याङ्क लिमिटेडको, र हाम्रो राजस्व शीर्षक नम्बर चाहिँ यो रहेको छ। र 4 श्री मध्य पृतना हेडक्वार्टरको हाम्रो कार्यालय कोड यो रहेको छ भने ब्याङ्क खाता यो रहेको छ र राजस्व शीर्षक यो रहेको छ। र पश्चिम पृतना क्वाटामा पनि यो रहेको छ, ब्याङ्क नम्बर यो र शीर्षक नम्बर यो। त्यसै गरी 6 को हेर्नुहोला, 7 को हेर्नुहोला र 8 को हेर्नुहोला। हामीले जम्मा 8वटा पृतनाहरूबाट चाहिँ अफिसर क्याडेटको दरखास्त आह्वान गर्न सक्छौँ र त्यहाँबाट हामीले दरखास्त दिन पनि सक्छौँ। र हाम्रो 5मा आवश्यक योग्यता भनेको के के छ त? शैक्षिक योग्यतामा के छ? शैक्षिक योग्यतामा अधिकृत क्याडेटका लागि प्रमाणपत्र तह वा सोसर उत्तीर्ण, प्रमाणपत्र भनेको +2 12 पास गरेको हुनुपर्छ तपाईँले। र 2 स्नातक अधिकृत क्याडेटको लागि यदि तपाईँ स्नातक पास गरिसक्नुभएको छ, स्नातक भने ब्याचलर पास गरिसक्नुभएको छ भने त्यसको प्रमाणपत्र र त्यो उत्तीर्ण भएको र एसएलसी एससी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने। एससीमा चाहिँ अब जसको नि गणित त हुन्छ नै र अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ। र कमा दिएको छ कैफियत लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2 देखि 1.6 वा सोसरभन्दा माथि हुनुपर्ने, कुनै पनि विषयमा डी प्लसभन्दा कम नहुने है। कुनै पनि विषयमा डी प्लसभन्दा कम छ भने त्यसलाई मान्य हुने छैन, त्यसले फर्म भर्न पाउने छैन। र खमा चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्र हकमा एसीमा चाहिँ योग्यता न्यूनतम जिपिए 2 आएको हुनुपर्छ वा सोभन्दा माथि हुनुपर्ने, मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने र कक्षा 12 को शैक्षिक योग्यताको हकमा 1.6 वा सोभन्दा माथि हुनुपर्ने छ जिपिए। र स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुने, 12 महिना तपाईँले तालिम गरिसक्नुभएको छ भने तपाईँले फर्म भर्न सक्नुहुनेछ। र खमा तपाईँको शारीरिक योग्यताको कुरा गर्नुपर्दा क्रमशः 1 2 3 4 र उचाइ चाहिँ हाम्रो कम्तीमा पनि 5 फिट 3 इन्च हुनुपर्नेछ पुरुषको लागि र महिलाको लागि चाहिँ 5 फिट हुनुपर्नेछ। र छाती चाहिँ पुरुषको लागि फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्यो भने नफुलाउँदा चाहिँ 32 इन्च हुनुपर्यो भने चाहिँ फुलाउँदा चाहिँ 34 इन्च अथवा 2 इन्च बढाउनु पर्ने, तर महिलाको चाहिँ छाती नापिँदैन। र वजन तौल न्यूनतम 50 केजी हुनुपर्ने, 110 पाउन्ड हुनुपर्ने र महिलाको लागि चाहिँ 40 केजी 88 पाउन्ड हुनुपर्ने। र आँखाको हकमा यदि तपाईँ चस्मा प्रयोग गर्नुहुन्छ भने +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। त्योभन्दा बढी कमजोर छ भने चाहिँ तपाईँलाई अलिक गाह्रो पर्नेछ फर्म भर्न जाँदा या तपाईँलाई मेडिकलहरूमा तपाईँलाई फाल्ने सम्भावना हुन्छ। र अन्य योग्यता भनेको उम्मेदवारको स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहने, कुनै ध्वंसक उद्देश्य भएको संस्थाको सदस्य भएको नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। यो चाहिँ हाम्रो अन्य योग्यतामा गनिएको छ। र छमा दिएको चाहिँ हाम्रो उमेरको हद। उमेरको हद चाहिँ कम दिएको छ। प्रमाणपत्र तह वा स्वसरह शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति तपाईँ +2 दिनुभएको छ भने तपाईँको लागि चाहिँ 2082 साल 6 महिना 4 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ भने जन्ममिति 2061 साल 6 महिना 4 गतेदेखि 64 साल 6 महिना 4 गतेसम्म हुनुपर्नेछ। र खमा स्नातक त यदि तपाईँ ब्याचलरबाट दिइरहनु भएको छ भने दरखास्त पेश गर्ने 2082 साल 6 महिना 4 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ र जन्ममिति 2058 6 महिना 4 गतेदेखि 2064 6 महिना 4 गतेसम्म हुनुपर्नेछ। बहालवालाको सैनिक उम्मेदवार हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 6 महिना 4 गतेका दिन 26 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईँ बहालवाला हुनुहुन्छ भने सैनिकमा सैनिक व्यक्ति कार्यरत हुनुहुन्छ भने चाहिँ तपाईँको 26 वर्ष ननागेको हुनुपर्छ। जन्ममिति 2056 सालदेखि पछिको जन्ममिति भएको हुनुपर्नेछ। र साथमा चाहिँ नेपाली सेनाको बहालवाला उम्मेदवारको लागि यदि तपाईँ भित्र आन्तरिकबाट पनि दिइरहनु भएको छ भने क बहालवाला उम्मेदवारबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधारमा तालिम गरेको हुनुपर्छ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 महिना 4 गतेको दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्छ। तपाईँले सेवा अवधि चाहिँ 2 वर्ष पुरा गरिसक्नु भएको हुन्छ। र 8मा छ पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्र। देखे बमोजिम कागजातहरू प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केन्द्र तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन। दरखास्त साथ पेश गरिने सबै कागजातहरू सक्खल साथमा ल्याउनु पर्नेछ। हाम्रो आवश्यक प्रमाणपत्रमा सबैभन्दा पहिले चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र, खमा दिएको छ एसएलसी, एसी वा लाभदाङ्ग पत्र, चारिक प्रमाणपत्र र ओरिजिनल, प्रोभिजनल र प्रमाणपत्र। र गमा छ प्रमाणपत्र तह कक्षा 12 को ट्रान्सक्रिप्ट, लाभदाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल, प्रोभिजनल र प्रमाणपत्र। र घ स्नातक दिनुभएको छ भने तपाईँ ट्रान्सक्रिप्ट, लाभदाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल, प्रोभिजनल र प्रमाणपत्र। र नेपालको विद्यालय विश्वविद्यालय बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा चाहिँ पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र पाइनेछ र त्यो चाहिँ तपाईँले त्यहाँ बुझाउनु पर्नेछ अनि मात्र फर्म भर्न पाइनेछ। र चमा चाहिँ शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्र अतिरिक्त क्रियाकलापमा र विविध विषयको सम्बन्धी प्रमाणपत्र भएमा यदि तपाईँले कुनै पनि भलिबल, हाजिर जवाब र अन्य विभिन्न म्याराथन दौडहरू त्यस्तो क्रियाकलापमा चाहिँ तपाईँको प्रमाणपत्र कुनै पुरस्कृत भएर दिएको प्रमाणपत्र छ भने त्यो लियो भने तपाईँलाई प्लस पोइन्ट हुनेछ। र छमा चाहिँ सैनिक तालिममा आफ्नो कर्तव्य गर्दा गर्दा कुनै शारीरिक चोटपटक लागि सो कारण शारीरिक रूपमा अशक्त भएका, कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न कागजातहरू सम्बन्धी उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यो चाहिँ अशक्त अमर अशक्तको लागि यो डकुमेन्ट छ, ध्यान दिएर हेर्नुहोला। एकमा छ श्री समारोह सञ्चालन निर्देशनबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्तिवरण अधिकार पत्र, पेन्सन पट्टा र वीरगति कर्तव्य पालनाको सिलसिलामा मृत्यु अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणपत्र प्रतिलिपि एक प्रति ल्याउनु पर्यो। र दुईमा बालवाला सैनिकको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक प्रति ल्याउनु पर्यो। र तिनमा चाहिँ सम्बन्धित उम्मेद्वारको नाता प्रमाणितको प्रतिलिपि पनि एक प्रति चाहियो। र हाम्रो फोटोग्राफ चाहिँ उम्मेद्वारले हालैसालै खिचेका मुखाकृति, पुरै मुख देखिएको, कान देखिएको, प्रष्ट देखिने एक किसिमको ध्याय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। र कमा पासपोर्ट साइजको फोटो 4 प्रति ल्याउनुहोस् र 2x2 साइजको फोटो चाहिँ एक प्रति ल्याउनुहोस्। र सम्पर्क मिति चाहिँ हाम्रो कहिले हुनेछ भने फर्म भरिसकेपछि 2082 6 महिना 24 गतेका दिन 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा तपाईँले जुन ठाउँबाट दरखास्त दिनुभएको छ त्यही ठाउँमा तपाईँ 24 गते चाहिँ असोज 24 गते 11 बजे उपस्थित हुनुहोला र त्यहाँ तपाईँलाई कति बजीदेखि बेरिङ हुन्छ, कहिलेदेखि हुन्छ भनेर सम्पूर्ण नोटिसहरू त्यहीँ प्रदान गरिनेछ। र छनौट प्रक्रिया चाहिँ कस्तो हुन्छ भने उम्मेद्वारको छनौट प्रक्रिया अन्तर्गत बेरिङ, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। लिखित परीक्षा, गुणमापक परीक्षा टिओ, जिटिओ र आइओ र बोर्ड कन्फरेन्स हुन्छ र विस्तृत स्वास्थ्य परीक्षण भई बोर्ड अन्तर्वार्ता हुनेछ। र खमा भनेको छ भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बेरिङ परीक्षाको विस्तृत मापदण्ड वेबसाइटको विज्ञापनमा हेर्न सकिनेछ। र गमा प्रारम्भिक भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्ने उम्मेद्वारहरूको छनौट परीक्षा अन्तर्गत बेरिङ लिखित परीक्षासम्म चाहिँ दरखास्त पेश गरेको सम्बन्धित प्रारम्भिक भर्ना छनौट केन्द्रमा हुनेछ। बाँकी अन्य परीक्षाहरू श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डामा तोकिएको स्थानमा सञ्चालन हुनेछ। प्रारम्भिक भर्ना छनौट चाहिँ जुन तपाईँको फर्म भरेको ठाउँमा हुन्छ भने र त्यहाँदेखि पछिको गुणमापक परीक्षाहरू चाहिँ श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा काठमाडौँमा हुनेछ। र 12मा रहेको छ तलब भत्ता, रासन तथा अन्य सुविधाहरू चाहिँ नेपाली सेनाको प्रचलित नियम व्यवस्था अनुसार हुनेछ तपाईँहरूको। र अन्य शर्तहरू भनेको नेपाल सरकार र अन्य अर्ध सरकारी सङ्घ संस्थामा कार्यरत व्यक्ति उम्मेदवारी दिँदा विभागीय स्वीकृत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। र खमा सामान्य स्तरका पुरुष उम्मेदवार हकमा आदिवासी जनजाति, मधेसी, दलित मध्ये कुनै एक समुदायको मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। साथै पिछडिएको क्षेत्रका महिला पुरुष उम्मेदवारहरूले पिछडिएको कोटा समेत दरखास्त दिई प्रतिस्पर्धा गर्न सक्नेछन्। र महिलाको हकमा चाहिँ direct combat duties, close combat role, लडाइँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाको निकायहरू बाहेक combat related duties, combat supports, combat service सपोर्टलाई लडाइँमा प्रत्यक्ष संलग्न रही फौजलाई पछाडि रहेर सेवा र सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाको निकायहरूमा समावेश गराइनेछ। र हाम्रो घरमा रहेको छ उम्मेद्वारहरू बाहलवाला बाहेक अविवाहित हुनुपर्नेछ र तालिम अवधिभर विवाह गर्न पाइने छैन। बालवाला भनेको जुन अलरेडी सैन्य अथवा कुनै पनि जागिर खाइसक्नु भएको छ भने तपाईँहरूको हकमा विवाहित भए पनि केही भएन र तर अन्य जुन भर्खरै फर्म भर्दै हुनुहुन्छ बाहिरबाट र तपाईँहरू बिहे गर्नुभएको छैन भने चाहिँ तपाईँहरू बिहे नगरेको हुनुपर्ने, तालिम अवधिभर विवाह गर्न पनि पाइने छैन। र अङ्गमा छ आवेदकले एकमात्र भर्ना छनौट केन्द्रबाट आवेदन दिन पाइनेछ। तपाईँले यहाँ पनि भर्छु, सुनसरी पनि भर्छु, काठमाडौँ पनि भर्छु भनेर पाइएन। तपाईँले एकमात्र ठाउँबाट आवेदन दिन पाइनेछ। र अन्य शर्तहरू चाहिँ नेपाली सेनाको आधिकारिक वेबसाइट WW यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। जोइन नेपाल आर्मीभित्र रिक्रुटमेन्ट सेलेक्सनमा आधिकारिक पोर्टल vacancy nepalarmy.mil.np गएर हेर्न सकिनेछ। र 14मा दिएको छ अनलाइन दरखास्त फार्म भर्ने सम्बन्धी जानकारी। यदि तपाईँ खुद आएर भौतिक रूपमा भर्न सक्नुहुन्न, अलि सम्भव छैन भने तपाईँले अनलाइन पनि भर्न सक्नुहुनेछ। र कमा दिएको छ नेपाली सेनाको आधिकारिक पोर्टल http://vacancy.nepalarmymilnp.com गएर एप्लाई अनलाइनमा क्लिक गर्ने। खमा अनलाइन दरखास्त फार्म भर्न निम्न अनुसारको विवरण नेपाली युनिकोडमा भर्नुपर्नेछ। साथै उम्मेद्वारको फोटो, नेपाल नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यता प्रमाणपत्र र राजस्व दस्तुर तिरेको भौचरको स्क्यान डिजिटल कपी अनिवार्य आवश्यक पर्दछ। एकमा नेपाल नागरिकताको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण र पारिवारिक विवरण भर्नुपर्नेछ। र गमा दिएको छ अनलाइन दरखास्त फारम भर्दा सुरुमा उम्मेद्वारको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणको आधारमा तोकिएको न्यूनतम योग्यता प्रविष्ट इन्ट्री गरी मान्यता पाएपछि मात्र उम्मेद्वारले त्यसपछि भर्नुपर्ने फारमहरू प्रवेश पाउनेछन्। घमा दिएको छ आवश्यक विवरण तथा डकुमेन्ट प्रविष्ट अपलोड भएपछि राजस्व तिरेको भौचरको स्क्यान डिजिटल कपी अपलोड गरी सबमिट एप्लिकेसन गर्ने र उम्मेद्वारले सो विवरण सहितको दरखास्त फारम, प्रवेशपत्र, राजस्व दस्तुरको भौचर डाउनलोड गरी PDF फर्मेटमा सेभ गर्ने र प्रिन्ट गर्ने। र उक्त प्रिन्ट गरेको दरखास्त फारममा उम्मेद्वारले फोटो र हुलाक टिकट टाँसी निवेदकको सही छापसहित आफूले छनौट गरेको भर्ना छनौट केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नुपर्नेछ। र यदि कुनै उम्मेद्वारले अनलाइनबाट मात्र निवेदन फारम सबमिट गरेर सोको प्रिन्टसहितको फारम भर्ना छनौट केन्द्रमा नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्रै सबमिट गरेको फारमलाई मान्यता दिइने छैन। तपाईँले जुन सबमिट गर्नुभएको छ अनलाइनबाट त्यसको प्रिन्ट बनाएर त्यही जुन भर्ना छनौट केन्द्र छ त्यसमा गएर तपाईँले बुझाउनु पर्ने हुन्छ। तर यदि तपाईँले अनलाइनबाट मात्रै सबमिट गर्नुभयो र यहीबाट तपाईँले पछि भर्ती लाग्न पाउँछु, सेलेक्सन दिन पाउँछु भन्ने सोच्नुभएको छ भने तपाईँ गलत हुनुहुन्छ। जुन सबमिट गरेको प्रिन्ट कागज छ त्यो चाहिँ तपाईँले भर्ना छनौट केन्द्रमै गएर बुझाउनु पर्नेछ। र छमा चाहिँ अनलाइन दरखास्त फारम भर्न कोही प्राविधिक कठिनाइ भएमा रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनाइ व्यक्त गर्न सकिन्छ। साथै थप केही जानकारी लिनु परेमा खण्डमा सूचना प्रविधि निर्देशालय सम्पर्क नम्बर यतिमा कार्यालय समयभित्र सम्पर्क गर्न सकिनेछ। विशेष सूचना भनेको के छ त अहिले? सामान्य सर्वोच्च अदालतबाट नेपाली सेना भर्ना छनौट निर्देशालय कार्यरत विभाग जङ्गी अड्डा काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर 078 WO 0382 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 महिना 24 गते जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहमा सम्बन्ध आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउन कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने अनुपातको हिसाबबाट 079/80 देखि समावेश नगरेका वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्ध कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलन कानुन बमोजिम पदपूर्तिको लागि यो सूचना प्रकाशन गरिएको छ। 16मा छ विज्ञापनको विस्तृत विवरण, छनौट प्रक्रिया, परीक्षा सम्बन्धी सूचना श्री भर्ना छनौट निर्देशालय आधिकारिक पोर्टल HTP vacancy Nepal army.mil.np vacancy requirement अधिकृत क्याडेट पदको पाठ्यक्रम आर्मी सिलेबसमा हेर्न सकिनेछ। थप जानकारी लिनु परेमा आफूलाई पाएक पर्ने प्रारम्भिक भर्ना छनौट केन्द्र वा श्री भर्ना छनौट निर्देशालय सम्पर्क गरी यस नम्बरमा सम्पर्क गरी कार्यालय समयभित्र गर्न समेत सूचित गरिन्छ। ओके साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? यदि भिडियो तपाईँलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा जोडिनु होला। अबको आउने हरेक तपाईँहरूको चरणहरूमा यस च्यानलले भव्य रूपमा सहयोग गर्नेछ। त्यसैले भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र जोडि नै हाल्नुहोस्। हस्, आजलाई यति नै थियो। धन्यवाद।